मा छौ तिमी
नाइस नाइस देखियो त घाम त। लौरे साहब हावा जस्तै मलाई उड्न मन छ, हल्लाइन राख। सबै घुम्न आउनु होला, राति चिल गर्न चाहिँ एकदम बेस्ट छ उपरदाङगढी। राति खाएर रमाइलो गरेर दोरी
ल हामी चाहिँ फाइनली शक्तिखोरको झरना आइपुगिसकेका छौँ।
I've come so far away from home. There's no way I'm turning back now. My destination is unknown, so I'll keep pushing, never slow down.
Welcome to Rakesh Ramtel vlog, Rakesh vlog. Nice nice देखियो त घाम त।
हेलो एन्ड नमस्ते, तपाईँहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु र फेरि पनि नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु भने आज के सम्बन्धी भ्लग छ भन्ने कुरा तपाईँले अलिकति टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसकेको छ भने आज हामी जाँदैछौँ चितवनको एकदमै फेमस ठाउँ उपरदाङगढी हामी जाँदैछौँ र त्यहाँको माहौल के हुन्छ, हामी वान नाइट स्टेको लागि जाँदैछौँ भने त्यहाँ कतिको रमाइलो हुन्छ त्यो सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिनेछु।
मेरो साथमा हुनुहुन्छ निकै नै खतरनाक केटाहरू,
यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग जोडिनुहोला भने हामी जाँदैछौँ, ग्रुप जाँदैछौँ, तिनवटा बाइकमा 6जना चाहिँ हामी चाहिँ उपरदाङगढी चाहिँ को यात्रा रहेको छ भने के के हुन्छ त्यो फ्लोमा हेर्नुहोला।
सुशान्त थिङ, राजकिरण चौधरी, अभिषेक पाण्डे र अजय कुँवर, बलभद्र कुँवरको नाति, पनाति, जिजु नाति भने नि यही हो। अलि यता भन, अझै अझै। राजकिरण चौधरी उहाँ चाहिँ हुनुहुन्छ हानामीको साउ, ल हानामीको साउ, ल Budweiser beer, sky rider, pollution pollution. ल बलभद्र कुँवरको नाति भने नि पनाति भने नि जिजु नाति भने नि यही हो। कालु पाण्डेको जिजु नाति, कालु पाण्डेको जिजु नाति अभिषेक मकैबारी, मकैबारी। ल चितवनको भाइरल घर। ए भाइरल घर भनेको त अगाडि घर बाहिर रहेछ ल। चितवनको भाइरल घर। स्लो गर्न, स्लो। ल राजकिरण, ल भ्लग भ्लग भ्लग। हेलो केटा हो, हामी राइडर राकेश भ्लग।
मेरो ड्राइभर चाहिँ मिस्टर सुशान्त।
यहाँबाट आइरहेको छु।
हाम्रो सुशान्त सर यहाँ हुनुहुन्छ, हाम्रो लाउरे लाउरे। अनि हाम्रो यहाँ अफ भयो क्या अब यहाँ
भएर कताबाट
अफ भयो। आया आया। ल
चीटिंग करता है तू, चीटिंग चीटिंग चीटिंग।
हाम्रो अजय सर। ल अजय सर, उहाँ अभिषेक सर। आज 81
कहाँबाट तिमीले चलाउन गर्छु, मैले चिनेन बाटो।
अनि आज केटाहरूको 81 भन्नाले पनि के, आज हाम्रो ह्याप्पी फ्राइडे मनाउनलाई हाम्रो लाउरे सरबाट सानो,
मैले बाटो चिनेन हिँड न। के दादा
हाम्रो लाउरे साथीबाट सानो पार्टी एकचोटि भ्लग गराउन लागेको थियो। के भन्छ यसलाई, गोप्रो लिएर होइन, एक्साइटमेन्ट केटा हो, तर नर्भस भइरहेको छ, के के बोले थाहा छैन माइन्डमा।
एक्साइटमेन्ट भएर हो। के के बोल्यो के
ल ल, हाम्रो निराजन सरलाई म पास गर्छु है त।
ल
म अहिले म नर्भस भइरहु। के के बोल्यो के के बोल्यो अरे
के के बोले केही थाहा छैन केटा।
केरा बारी, केरा बारी खाने हो केरा। टाढा टाढा लान्छ कि समयले के गाछ। एक रात बसियो हामी उपरदाङगढीमा, एकदमै रमाइलो भयो। अब हामी घरतर्फ लाग्दैछौँ। बाटो चाहिँ यस्तो छ है। ल सबै घुम्न आउनु होला, राति चिल गर्न चाहिँ एकदम बेस्ट छ उपरदाङगढी। राति खाएर रमाइलो गरेर दोरी घुम्न सक्नुहुन्छ तपाईँहरूले। आउनुभन्दा अगाडि चाहिँ टक्क रुमसुम बुक गरेर पहिल्यै कन्ट्याक्ट गरेर आउनु होला। शुक्रबार आउँदाखेरि अरू दिनमा खासै त्यस्तो असर पर्दैन। शुक्रबार आउँदाखेरि चाहिँ अब रुमसुम लिएर पहिल्यै कन्ट्याक्ट गरेर आउनु होला। यहीँबाट हाल्नु न। ल we are back to Bharatpur. Nice view, nice. 66% charge रहेछ ल। यस्तो ठाउँमा मकै मलाई आयो। केटाहरू उहाँ पुगिसक्यो। ल मेरो साथमा हुनुहुन्छ राकेश ब्लगज्यू। बाटोको कन्डिसन चाहिँ 1 किलोमिटर मात्रै अलिकति नराम्रो हो, नत्र भए बाटो बेस्ट। पिचै पिच छ, कालो पत्रे छ। हावा जस्तै मलाई उड्न मन छ, हल्लाइन राख अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखा। मिठो छ ठाउँ चाहिँ। यसमा त कहाँ तान्दियो हेर बाइकले।
टर्निङ अलिक ठुलो भयो भने अनि सानो भएपछि अनि पिकअप कम भइहाल्छ, अनि त्यहाँबाट तान्न गाह्रो पऱ्यो क्या, त्यो हुने हो क्या।
त्यही हो क्या।
आइसक्यो।
हामी चाहिँ उपरदाङगढीबाट फर्किएपछि बाटैमा पर्ने अझै चितवन फर्किँदा चाहिँ बाटैमा पर्ने चाहिँ हामी चाहिँ शक्तिखोर झरना जाँदैछौँ भने एकदमै कच्ची बाटो रहेको छ, हामी बाइकमा जाँदैछौँ।
राइडर राकेश you हुन्छ, खासै त्यस्तो छैन। ल तान्यो तान्यो,
र यो चाहिँ शक्तिखोर झरना जाने बाटो रहेको छ भने एकदमै कच्ची बाटो रहेको छ। बाइक चाहिँ तैबिसेक जान्छ भने तपाईँहरू यदि गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति गाडी चाहिँ जाँदैन, तपाईँहरू 1.5 घन्टा जति हिँड्नुपर्ने हुन्छ भने बाइक राखेर पनि 10-15 मिनट त हिँड्नुपर्छ भने, तर गाडी छ भने चाहिँ तपाईँहरूले चाहिँ 1.5 घन्टा हिँड्नुपर्ने रहेछ। हामी
अलि हिँड्नु न, अलि हिँड्नु। राजकिरण
लौरो लिएर हिँड्नु पर्छ क्या यार।
कोही भरिङ कस्तो हाल्यो ओइ, भाँचे रहेछ कि भरिङ अन्त लामो
त्यो यता भाँचिएर खसेको देखेँ।
लौरे साहब फ्री ट्रेनिङ हुँदैछ लौरे साहबको। ल म्याराथनमा तपाईँलाई दौडेर कस्तो लागिरहेको छ?
ल हामी चाहिँ फाइनली शक्तिखोरको झरना आइपुगिसकेका छौँ, आउन लागिसकेको छ भने यहाँबाट चाहिँ
त्यहाँ मुढो माथिबाट खस्या रहेछ, त्यही मुढो झार्नको लागि चाहिँ आगो लाउँदैछ क्या बिचमा।
अब चाहिँ तलै नभए नि हुने रहेछ बरु हामी त। ए यो झरना अझ माथि
जान मिल्दैन आज।
शक्तिखोर झरना आइरहेको छ भने यदि शक्तिखोर झरना चाहिँ ठुलै एक्सपेक्टेसन लिएर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एक्सपेक्टेसन चाहिँ म्याच नहुन सक्छ, तपाईँहरूलाई चाहिँ अलिकति पछुतो लाग्न सक्छ।
ए यतापट्टि छ हेर्नु झरना। ल शक्तिखोरको झरना आइरहेको छ, हामी देख्न सक्छौँ।
त्यसैले चाहिँ तपाईँहरूले चाहिँ धेरै एक्सपेक्टेसन राखेर चाहिँ शक्तिखोर झरना नआउनु हुन म अनुरोध गर्छु।
अहिले चाहिँ हामी चाहिँ
र बर्खामा त ठिकै होला, हिउँद मौसममा चाहिँ एकदमै पानी सानो र अहिले रिसेन्टलीको अवस्था चाहिँ यहाँ मुढा देख्न सक्छौँ हामीले।
अहिलेको चाहिँ शक्तिखोरको झरनाको यस्तो रहेछ अवस्था।
यो मुढा लड्ने डरले चाहिँ यहाँ चाहिँ जान दिइरहेको अवस्था छैन भने तपाईँहरू चाहिँ यदि आउँदै हुनुहुन्छ, गाडीमा आउँदै हुनुहुन्छ र 1.5 घन्टा चाहिँ हिँडेर यो ठाउँमा आउँदै हुनुहुन्छ भने तपाईँलाई एकदमै पछुतो हुनसक्छ।
यही मुढा होइन, यो मुढा हिँड्नु मिल्ने हो।
त्यही भएर चाहिँ सोचेर मात्रै शक्तिखोर झरना आउनु होला। अहिलेको रिसेन्टली अवस्था भने बर्खामा त एकदमै पानी ठुलो हुन्छ, यसै नै रमाइलो भइजान्छ भने हिउँद मौसममा चाहिँ एकपल्ट सोच्नुपर्ने हुन्छ। आइरहेको छ भने। र अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद भने आजलाई यति नै रहेको छ। जलबिहे झरना आएपछि अब भिडियो बनाउने सोच भएन, अब फर्किनुपर्ने हुन्छ, किनभने नुहाउने भनेर आएको नुहाउन पाइएन भने अलिकति एक्सपेक्टेसन नै बढी नै रहेको थियो, यो मिट भएन। Thank you.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।